रिब्दीकोट गाउँपालिका अन्तर्गत अहिले 6वटा वडाहरूमा आगोलागीको प्रकोप बढिरहेको छ। वास्तवमा चाहिँ यो वनमा चाहिँ असाध्यै चाहिँ झाडीहरू भएको अनि त्यसपछि चाहिँ वन उपभोक्ता समूहहरू, जनताहरू अलिकति सचेत नभएको कारणले गर्दाखेरि पनि यो आगोलागी भइरहेको जस्तो मलाई लागिरहेको छ। धेरै धेरै ठाउँमा आगोलागी भइरहेको क्रममा म यो हाम्रो वडा नम्बर 5 र वडा नम्बर 7 को साँधमा जुन चाहिँ आगोलागी भइरहेको थियो त्यो ठाउँमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएर आगो निभाउने क्रममा चाहिँ सहभागी हुँदाखेरि असाध्यै कष्टप्रद अवस्था हुने रहेछ। त्यो आगोको लप्कोले मान्छेको चाहिँ जीवनै उत्तिखेरै समाप्त गरिदिन्छ कि जस्तो, सास फेर्नै अप्ठ्यारो भए जस्तो त्यस्तो महसुस भइरहेको छ। यहाँ धेरै समुदायहरू, जनसमुदायहरू चाहिँ आगो निभाउन चाहिँ आइरहनु भएको छ। उहाँहरूले चाहिँ निकै मिहिनेत गरिरहनु परेको अवस्था छ। वास्तवमा चाहिँ वन उपभोक्ता समूहहरू, नागरिकहरू, सबै आम जनसमुदायहरू चाहिँ आगो लागि हुनभन्दा पहिला नै सचेत भएर चाहिँ बस्न पर्ने, आगो लागि हुन नदिनको लागि सचेत हुनुपर्ने हुनुको साथसाथै हामीसँग चाहिँ आगो लागि भइसकेपछि स्रोत साधनको कमी, दमकल जस्ता चिजहरू, अनि त्यसपछि पानी निभाउने उहरू, त्यसपछि चाहिँ त्यो अग्निरेखा कोर्ने सिप कौशलहरूको अभाव, यी कुराहरूले गर्दा पनि आगो उत्तिखेरै चाहिँ बढ्दै बढ्दै गएर एकदम बस्तीहरू चाहिँ खतरामा पर्ने यस्तो खालको अवस्था सिर्जना भइरहेको छ। वास्तवमा चाहिँ यो सङ्घीय सरकार अनि प्रदेश सरकारले चाहिँ वन उपभोक्ता समूहहरू, आम नागरिकहरूलाई अझै सचेत बनाएर अनि त्यसपछि पालिकाहरूलाई स्रोत सम्पन्न बनाएर यदि आगो लागि भइहाल्यो भने पनि पालिकाहरूलाई, सुरक्षा निकायहरूलाई एलर्टमा राख्ने, सबै संयुक्त रूपमा परिचालन गर्ने, स्वयंसेवी उहरू समूहहरू, क्लबहरू गठन गर्ने गरेर चाहिँ काम गर्नुपर्ने अवस्था छ। हाम्रो अहिले रिब्दीकोट गाउँपालिकाको धेरै वडाहरूमा चाहिँ आगो लागि भएर अहिलेसम्म चाहिँ बस्तीहरू र जोगाउने काम त गर्न सकिएको छ, तर धेरै जोखिममा चाहिँ रहेको कुरा मैले चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु।